हेलो एभ्रिवान, सम्पूर्ण नमस्ते अनि नमस्कार। यो आजको भिडियो चाहिँ जसको लागि हो, जसले चाहिँ म युट्युब च्यानल खोल्छु र म युट्युबर जस्तो पनि बन्छु भनेर सोच्दै हुनुहुन्छ वा कोही कसैलाई त अब युट्युब कसरी खोल्ने भनेर थाहा पनि हुँदैन। त्यो तपाईँले युट्युब कसरी खोल्ने भनेर चाहिँ अब तपाईँलाई त्यो थाहा छैन भने चाहिँ म नर्मली तपाईँले युट्युब च्यानल खोल्नको लागि चाहिँ केही नै आवश्यक पर्दैन, मात्र तपाईँ एउटासित एन्ड्रोइड फोन भयो भनेर अनि तपाईँसित एउटा जिमेल आइडी भयो भने अलरेडी युट्युब च्यानल भइहाल्छ। त्यसैले तपाईँ युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने चाहिँ जस्तै अब फेसबुकमा टाइम दिनुहुन्छ, टिकटकमा टाइम दिनुहुन्छ, इन्स्टाग्रामतिर टाइम दिनुहुन्छ भने चाहिँ त्यो टाइमलाई चाहिँ तपाईँले माइनस गर्दै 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 गएर चाहिँ त्यो समय चाहिँ तपाईँले एकदम यो युट्युबलाई दिनुभयो भने चाहिँ तपाईँ एकदम मालामाल हुन सक्नुहुन्छ। किनकि युट्युब यस्तो एप्लिकेसन हो त जसको माध्यमबाट तपाईँले लाखौँ लगेर इन्कम गर्न सक्नुहुन्छ भने तपाईँले युट्युबमा चाहिँ आज तपाईँले राम्रो भिडियो एउटा अपलोड गर्नुभयो भने आज हालेको भिडियोबाट तपाईँको भिडियो राम्रो चल्यो भने तपाईँले 5 वर्ष पछाडिसम्म पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। त्यसैले न यसलाई ठुलो लगानी चाहिन्छ यो युट्युब च्यानल खोल्नको लागि। अहिलेको जमानामा एन्ड्रोइड फोन त जसको हातमा पनि भइहाल्छ। तपाईँले अब युट्युब च्यानल खोल्नैको लागि भनेर तपाईँले एन्ड्रोइड फोन किन्नुपर्ने आवश्यक पनि देख्दिनँ, किनकि अहिलेको जमानामा भनेको फोन सबैलाई आवश्यक हुन्छ र सबैको हातमा फोन भइहाल्छ। अब त्यो फोनलाई पनि अब लगानी नसम्झ, एकदम युट्युब च्यानल भनेको जिरो लगानीबाट सुरुवात हुने एउटा व्यवसाय भनौँ, एउटा अब जबको लागि भनौँ या जेको लागि भए पनि एउटा जिरो लगानीबाट सुरुवात भएर चाहिँ राम्रो इन्कम गर्न सक्ने एउटा माध्यम भनेको सामाजिक सञ्जालको माध्यम होस्, चाहे जबको लागि होस्, चाहे तपाईँले जे सोच्नुहोस्, जे सुकै काममा, अरू काममा चाहिँ यति जिरो लगानीबाट थालनी भएर यति राम्रो इन्कम हुने अरू कुनै चाहिँ म देख्दिनँ कि यही एउटा युट्युब रहेको छ। अब तपाईँलाई युट्युबमा लगानी हुने भनेको मात्र एउटा डाटा हो क्या। अब तपाईँले मोबाइल त तपाईँले युट्युब च्यानल नखोले तापनि तपाईँलाई अलरेडी मोबाइल आवश्यक पर्छ, तपाईँले मोबाइल युज गर्नुहुन्छ। अब युट्युब च्यानलै नखोले पनि तपाईँले अब साथीहरूसँग बोल्नु पऱ्यो, यताउति गफ गर्नै पऱ्यो, अब मोबाइल किनिसकेपछि फेसबुकहरू चलाउनै पऱ्यो, त्यसमा पनि तपाईँले डाटा पनि खोल्नै भइहाल्नुहुन्छ। त्यही डाटाबाट चाहिँ अब थोरै समय निकालेर चाहिँ तपाईँ डेली भ्लग गर्नुहुन्छ, अब डेली दैनिकीहरू खिचेर हाल्नुहुन्छ भने अब तपाईँलाई कन्टेन्ट त्यसबाटै भइहाल्यो होइन। अलिक म चाहिँ अब फाल्टो तरिकाबाट जान्छु, अलिकति मैले जानकारीमूलक भिडियोहरू बनाउँछु, अब केही सन्देशमूलक भिडियो बनाउँछु भनेर चाहिँ अब तपाईँले अब त्यो डेली भ्लगलाई छोडेर चाहिँ अब त्यस्तो खालको भिडियो बनाउनु भयो भने तपाईँले अब जब गर्दै हुनुहुन्छ भने पनि तपाईँले पार्ट टाइममा गर्न सक्नुहुन्छ कि। अब तपाईँ जब भनेको तपाईँले 24 घन्टा ड्युटी हुँदैन। अब तपाईँको जबको टाइममा पनि तपाईँले कुनै समय अब बिहान बेलुका समय मिलाएर यसमा काम गर्न सक्नुहुन्छ, किनकि अब तपाईँको छुट्टी टाइम हुन्छ, रेस्ट टाइम हुन्छ, किनकि यो कुनै भारी काम होइन, तपाईँलाई थोरै समय मात्र चाहिने हो। त्यसैले युट्युबमा चाहिँ तपाईँले एकदम जो जो युट्युब अहिले नेपालमा अब भ्लगिङको लागि चाहिँ भ्लगरहरू चाहिँ एकदम धेरै पनि छन्, किनकि यो मैले तपाईँहरू यसलाई नेपालमा कोही नै कोही खासै यो युट्युबपट्टि इन्ट्रेस्ट नभएर चाहिँ मैले यसो गर्नुहोस्, यो खोलिहाल्नुहोस् भन्न नखोजेको होइन। त्यही पनि हजुरहरूलाई एकदम यो भिडियोबाट अब कोही कोही व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ भने अब उसलाई चाहिँ एकदम हुन्छ क्या अब युट्युब च्यानल खोल्ने, तर युट्युब च्यानल चाहिँ कसरी खोल्ने, के के चाहिने हो, बा निकै ढलौटी नै राख्नुपर्ने हो कि, किन यसलाई निकै लगानी नै हुन्छ कि, निकै खर्चै चाहिने हो कि भनेर एक दुईवटा मेसेजहरू पनि आएको र मलाई अब हजुर त यसो त्यहाँ सानोतिनो भए पनि यसो च्यानल चलाउनुहुन्छ, यो च्यानल सम्बन्धी चाहिँ अब इन्फर्मेसन पाउन भनेर भनेको हुनाले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। एकदम तपाईँहरू कोही कोहीलाई त अब युट्युब च्यानल खोल्नको लागि चाहिँ अब मलाई पनि सुरुमा त त्यस्तै सोच्थेँ, अब जिमेल आइडी चाहिन्छ अरे, अब जिमेल आइडी चाहिँ कहाँबाट खोल्ने हो के हो। अब जिमेल आइडी भनेको चाहिँ एउटा गुगल आइडी हो। गुगल आइडी भएपछि तपाईँको अलरेडी च्यानल भइहाल्छ। च्यानल भएपछि अब तपाईँले भिडियो हाल्न थाल्दा भइगयो। अब भिडियो हाल्न भिडियो चाहिँ चल्नु पऱ्यो, त्यही हो अरू कुरा। अनि एक दुईजना साथीले कमेन्ट गरेको थियो, यदि यो हामीले खोलेको च्यानलको मोबाइल चाहिँ केही जाने टुटो फुटो हरायो भने चाहिँ के गर्ने? अब त्यो भनेको चाहिँ तपाईँकै हातको भर, तपाईँले नै रिस्क लिनुपर्छ। किनभने अब तपाईँले अब जिमेल आइडी खोल्दा चाहिँ तपाईँ एकदम पासपोर्ट, जिमेल आइडीको पासपोर्ट चाहिँ तपाईँले याद गर्न सक्नुभयो भने अब त्यो पासपोर्ट चाहिँ याद भयो भने अब तपाईँको मोबाइल त हरायो, अब पानीमा झरेर बिग्रियो केही भयो भने त अब तपाईँको अब धेरै दुःख गरेर अब साथीभाइहरूलाई सेयर गर्दा गर्दा यताउति गरेर सब्सक्राइब गर्दैन भनेर चाहिँ तपाईँले निकै दुःख गरेर अब तपाईँ सब्सक्राइबहरू 800 700 800 पुर्याउनुहुन्छ। अनि तपाईँको के जाने मोबाइल फुटोहरू भने चाहिँ अब तपाईँको त्यो त्यत्रो दुःख गरेर साथीलाई रिक्वेस्ट गरेर चाहिँ बनाएको पुर्याएको सब्सक्राइबर अब तपाईँको त्यो पानीमा पादे सरह हुन्छ। त्यसैले तपाईँले च्यानल खोल्दा चाहिँ एकदम जिमेल आइडी चाहिँ याद गर्नु होला। जिमेल आइडी को पासवर्ड चाहिँ एकदम याद गर्नु होला। तपाईँले पासवर्ड याद गर्नुभयो भने पासवर्ड र त्यो कुन जिमेल आइडी कुन मोबाइल नम्बरबाट खोल्नु भएको छ जिमेल आइडी त्यो याद गर्नुभयो भने चाहिँ तपाईँको अर्कोमा लगइन भइहाल्छ, त्यति ठुलो कुनै समस्या हुँदैन। सो त्यसैले आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। र साथै हजुरहरूलाई अन्तिममा भन्न चाहेँ, यस्तै जानकारीमूलक भिडियो पाउनको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। र साथै म चाहिँ टेक्निकल सम्बन्धी मात्र नभएर जानकारीमूलक भिडियोहरू पनि बनाउने गर्छु, अब सन्देशमूलक भिडियोहरू पनि बनाउने गर्छु र कहिलेकाहीँ यसो साथीभाइहरूसँग भेट्यो भने यसो प्र्याङ्कहरूको भिडियो पनि बनाउँछु। म चाहिँ एकदम मिक्स कन्टेन्टमा भिडियो बनाउँछु। त्यसैले एउटा मात्र भिडियो होइन क्या, अब एकै खालको भिडियो होइन क्या, मेरो च्यानलमा चाहिँ एकदम थरी थरी खालको भिडियो पाउनुहुन्छ। त्यसैले पनि अन्तिममा विनम्रको साथ भन्छु हजुरहरूलाई, मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। र साथै अब चाहिँ कस्तो भिडियो चाहियो हजुरहरूलाई, जस्तो भिडियो चाहिए पनि भन्नुहोला। अब सन्देशमूलक, अब जानकारीमूलक, अब टेक्निकल सम्बन्धी, अब युट्युब सम्बन्धी, फेसबुक सम्बन्धी, टिकटक सम्बन्धी चाहिँ म खासै अहिले भिडियो बनाएको छुइनँ, किनकि मेरोमा चाहिँ टिकटक चलिरहेको छैन, अरूकोमा चाहिँ चल्छ अरे। अब त्यो भिपिएन युज नगर्दा पनि चल्छ अरे। मेरोमा चाहिँ अब झ्याउ लाग्छ, अब कहिले भिपिएन युज गर्नु, यो झ्याउ लागेर चाहिँ मैले टिकटक खासै बनाउँदिनँ पनि। अब टिकटक सम्बन्धी भिडियो पनि म खासै बनाइरहेको छुइनँ। मेरो पनि भर्खर भर्खरको च्यानल हो, मेरोबाट पनि पैसा सैसा आउने त छैन। भर्खर 1400-1500 सब्सक्राइबरको हाराहारीमा छ भने अब भ्युज पनि अब कुनै कुनैमा 10-12 हजारको छ भने अरूमा नर्मली नै छ। त्यसैले त्यही मैले अहिलेसम्मको जानेको भएको कुराहरूको बारेमा अपडेट गराएको। Thank you so much. Next भिडियोमा भेटौँला।